जसरी एउटा सानो आन्दोलनले यहाँहरूलाई हैरान पारिदिएको छ, त्यस्तै यो आन्दोलनले सत्ता बहिर्गमनको पनि कारण बन्न सक्छ। सतीश सिंहलाई यो माध्यमबाट तपाईँ भन्नुहोस्, कमला नदी निर्माणको निम्ति प्रदेश सरकारले आफ्नो दायित्व पुरा गरेन भने मुख्यमन्त्री सतीश सिंहले राजीनामा दिनुपर्छ। यो मञ्चबाट म भन्दैछु।
त्यसै गरी म अहिले मध्य प्रदेशकै मुख्यमन्त्री तथा मन्त्री परिषदकै कार्यालय अगाडिमा जुन मध्य प्रदेशकै लाइफलाइन मानिने हुलाकी राजमार्ग अन्तर्गत सिरहा र धनुषा जोड्ने कमला पुल भाँसिएको छ, सञ्चालनमा नआउँदै र अब नयाँ पुल बनाउनु पर्छ, पुल बनाएरै हामी छोड्छौँ भन्ने अठोटका साथैले 4 गतेदेखि आमरण अनसन यहाँ जनप्रतिनिधि, युवा र इन्जिनियरहरू नै बसिरहनु भएको छ। र मैले आज यो मञ्चमा जसपा नेपालका केन्द्रीय सदस्य, मध्य प्रदेशका पूर्व राज्य मन्त्री योगेन्द्र राईजीलाई पनि देख्दैछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ आज यो मञ्चमा किन बस्नुभयो भन्नुहोस् त?
यसो छ, यो राजनीति भनेको मात्र आफ्नो विचारधारालाई आम जनताको बिचमा बहस गर्ने कार्य होइन, मात्रै होइन। राजनीति भनेको जनताका सरोकारका प्रत्यक्ष सम्बन्ध राख्ने पनि हाम्रो दायित्व हो। र मध्य प्रदेशका, खास गरेर मधेस तराईका लाइफ लाइनको रूपमा मानिएका कमला नदी आजभन्दा 4 वर्ष अगावै भत्किँदा पनि अहिलेसम्म सुरुवात नगर्नु आफैमा एक दुखदायी कुरा हो। र नेताभन्दा माथि उठेर आम जनताले आज अनसन बसेका छन् निर्माणका लागि।
यो दायित्व सत्ताभन्दा बाहिर आएपछि मात्रै तपाईँहरूलाई किन याद आउँछ भन्नुहोस् त?
यसो यो सत्ता र बाहिरको प्रतिपक्षको सवाल होइन।
होइन, होइन, सत्तामा हुँदा पनि तपाईँहरूले सत्तामा हुँदा फेरि
मलाई मुकेशजी मलाई बोल्न दिनुहोस्। म यस्तो व्यक्ति हो कि सत्तामा रहेर पनि जनताको कुरालाई उठाउने पात्र हो र आज त्यही हिसाबले मैले रौतहटबाट आज यो मञ्चको धनुषामा आएको छु। मलाई कसैले बोलाउन एकदमै प्रतिबद्धता र समर्थन गर्न मलाई कसैले बोलाउन जानुभएको होइन, बोलाएको होइन, म आफै आएको, किनभने यो जनताको सरकारको विषय हो।
समर्थन,
र यो मलाई लाग्छ यो कमला नदीको पुल ननिर्माण गरिकन प्रदेश सरकारलाई सुख छैन, केन्द्र सरकारलाई सुख छैन, निद्रा हराम हुन्छ। यो भनेको शङ्खनाद हो, यसको गतिले कतिलाई ध्वस्त पार्छ, सचेत हुनुपर्छ है।
तर तपाईँहरू त एकदमै आरामले 7 वर्ष बस्नुभयो, तपाईँहरूलाई त कतै निन्द्रामा समस्या आएन।
म अघि नै यहाँले
किन आएन? त्यति बेला होइन, अघि भन्नुभयो के यहाँ त समस्या के छ, सत्ताभन्दा बाहिर एउटा कुरा, सत्तामा गएपछि अर्को कुरा, जनताले त विश्वास गर्न छाड्न सकेछ नि त। अहिले
यो भनेको आमरण अनसनको थलो हो। सर्वप्रथम यो आमरण अनसनकारीलाई हामी धेरै
तपाईँहरूलाई त मौका पनि पाउनु भएको छ जनमत सरकारलाई हेर्ने, लखेट्ने।
सुन्नुहोस्, हामी धेरै धेरै यहाँलाई होइन हामी धेरै बोल्न दिनुहोस्। यो लखेट्ने सवालै होइन, यो लखेट्ने सवालको निम्ति यहाँ आएको होइन। अनसनकारीले जनताका सरोकारका कामको निम्ति, राम्रा कामको निम्ति बसेका छन्, उहाँलाई हामी समर्थन गर्न आएका छौँ, सहयोग गर्न आएका छौँ, प्रतिबद्धता जाहेर गर्न आएका छौँ। उहाँको हरेक सुख दुःखमा हामी सामेल हुन्छ भने व्यक्ति एकदमै बस्न सकिन्छ, किन नबस्ने?
यही मञ्चमा बस्नुहुन्छ? अब
म पनि त नेपाली जनता हुँ, मधेस तराईका जना, किन नबस्ने?
बस्नुहुन्छ?
बसेकै हो, अहिले तपाईँसँग संवाद गरिरहँदा बस्छु, किन नबस्ने?
उहाँहरूको अठोट हेर्नुहोस्, अहिले उहाँ इन्जिनियर साहब, उहाँ वडा अध्यक्षज्यू, युवाहरूको हातमा सलाइन लागिसकेको छ। डाक्टर साहब अहिले पनि तपाईँको सलाइन जोड्दै हुनुहुन्छ, यसको आवश्यकता के?
दुखदायी, यो दुखदायी हो, एकदम दुखद कुरा हो। राज्यले यसप्रति सचेत हुनुपर्छ। पक्ष र विपक्ष भन्दा तराई मधेसको लाइफ लाइनको रूपमा जोडिएका हुलाकी सडक खण्डका कमला नदीको पुल ननिर्माण हुनु भनेको समग्र रूपमा तराई मधेसको विकास नगर्नु हो। यसलाई खालि कमला नदी सिरहा र धनुषाको जनतासँग सम्बन्ध नराख्नुहोस्, समग्र मधेसको यसलाई प्रत्यक्ष सम्बन्ध राख्छ, प्रत्यक्ष सरोकार राख्छ।
5 वर्ष तपाईँ क्याबिनेटमा बसेको सांसद होइन, 5 वर्ष क्याबिनेटमा बस्नुभयो, अहिलेको प्रतिनिधित्व गर्नुहुने क्याबिनेटमा मान्यज्यूहरूलाई तपाईँले 8वटै जिल्लाका मान्यज्यूहरूलाई के भन्नुहुन्छ?
हेर्नुहोस् न, यो सरकार र अहिले सरकारका नेतृत्व गरिरहेका मुख्यमन्त्रीज्यू र मन्त्री परिषदको सदस्यप्रति मेरो कुनै कटास छैन। हामीले त सङ्घीयताका सुरुमा मन्त्री परिषद गठन पश्चात शपथ गर्दा एउटा सामान्य टेबल र प्लास्टिकको कुर्सीमा बसेर मन्त्रालय चलाएको नि त। आज कृषि मन्त्रालय छ नि, सरकार त छ नि। तपाईँ बागवानीमा दुईटा ठुलो भवन हेर्दै हुनुहुन्छ, अहिले रेलवे ट्र्याकभन्दा ठुलो भवन हामी बनाउन लगाएको हो नि त।
होइन, अहिलेको क्याबिनेटमा भएका मान्यज्यूहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामी के भन्न खोजेको भने मैले भन्दैछु, माननीयजीहरू यसपछि गम्भीर हुनुपर्छ, गम्भीर हुनुपर्छ। नभए जसरी एउटा सानो आन्दोलनले यहाँहरूलाई हैरान पारिदिएको छ, त्यस्तै यो आन्दोलनले सत्ता बहिर्गमनको पनि कारण बन्न सक्छ सतीश सिंहलाई। यो माध्यमबाट तपाईँ भन्नुहोस्, कमला नदी निर्माणको निम्ति प्रदेश सरकारले आफ्नो दायित्व पुरा गरेन भने मुख्यमन्त्री सतीश सिंहले राजीनामा दिनुपर्छ। यो मञ्चबाट म भन्दैछु। आन्दोलन ल्याउँछौँ हामी आन्दोलन ल्याउँछौँ।
त्यसपछि तपाईँ फेरि बस्नुपर्छ, तपाईँको पार्टी फेरि बस्नुपर्छ, तपाईँको पार्टी फेरि बस्नुपर्छ।
हामी आन्दोलन गरेर हाम्रा पार्टीका युवा विद्यार्थीले आन्दोलन गरेर जम्बो मन्त्रीमण्डललाई धपाएको होइन हामी।
होइन, जुनसुकैका अवस्थामा पनि पुल बनाउनु पर्छ भन्नुहोस् न, त्यो तर्क तपाईँको हुनु पर्यो, सत्ताबाट बहिर्गमन हुनुपर्छ भन्ने किन?
किन मैले त भन्दैछु पुल निर्माण गरेन भने आन्दोलन हुन्छ भनेको। मैले आन्दोलनको यो शङ्खनाद भएको छ, यसले कारक बन्न सक्छ उहाँको बहिर्गमन भन्न खोजेको।
आन्दोलन त सुरु भइसक्यो। मुख्यमन्त्रीजीको स्टेटमेन्ट तपाईँले सुन्नुभयो,
उहाँले मजाक गर्नुभएको छ, स्टन्ट भन्दै हुनुहुन्छ।
मजाक लिनुहुन्छ?
उहाँको नैतिकताको आधारमा म राजीनामा माग्दैछु। अनसनकारीले बस्ने अनसनलाई, उपवासलाई, त्यागलाई, समर्पणलाई राजको दायित्व बोकेको मुख्यमन्त्रीले स्टन्ट भन्नु भनेको लजास्पद हो। नैतिक प्रश्न म खडा गर्दैछु।
उहाँले के भन्नुभयो भने नि, पत्र लिनु बित्तिकै सबै ठाउँमा प्रक्रिया अगाडि बढाइसक्यो। हामीले यो भनेको थिएन कि यति दिनमा तपाईँको पुलै बनाइदिन्छु।
उहाँको राजनीतिक अपरिपक्वता हो। राजनीतिक रूपमा मुख्यमन्त्रीको मैले भन्न विवश भएका छु, बाध्य भएका छु। उहाँले मुख्यमन्त्रीको शपथ पश्चातै विवादै विवादमा घेर्दै हुनुहुन्छ। पहिल्यैचोटिमा संविधानैमा नभए सर्वोच्च अदालतले नै आदेश गरेको निर्वाचन विकास क्षेत्रको रकम नविनियोजन गर्ने सवालमा उहाँले समानुपातिकलाई 3 करोड र प्रत्यक्षलाई 5 करोड दिने भनेर निर्वाचन विकास क्षेत्रको विवादमा पर्नुभयो।
अहिले तपाईँको जनताले, अहिलेको जनताले के भनेर, अहिलेको जनताले के भन्दै हुनुहुन्छ भने हामीलाई विश्वास छ अहिलेको सरकारले यो अनसनको मर्मलाई अलि ढिलो भए पनि बुझ्नुहुन्छ र कमलाको पुल निर्माण कार्य सुरु हुन्छ।
एक नम्बर सुन्नुहोस्, मेरो कुरा सुनिदिनुहोस् न। तपाईँ जनताको बिचमा त्यो दिन हामी धन्यवाद उहाँलाई दिन्छौँ, एकदमै दिन्छौँ।
दिनुहुन्छ।
राम्रो कामको निम्ति धन्यवाद दिने, नराम्रो कामको निम्ति घेर्ने, यसमा के बिग्रियो? के गुनाह हो? कुन दण्डनीय अपराध हो? राम्रो काम गर्छ भने उहाँलाई धन्यवाद दिन्छु, मलाले स्वागत गर्छु। नराम्रो काम गर्छ भने प्रतिपक्षको भूमिका निर्वाह गरेर घेर्छु। हामीले घेरे होइन र जम्बो मन्त्रीमण्डल 20 जनाले कोले यो राजस्वबाट चल्ने देशलाई, नेपालका मधेसलाई दुहुने गाईलाई राजीनामा दिनु परेन र कहाँ बनाउन सकिन्छ र?
मन्त्री त 22 जना पनि बनाउन सकिन्छ, कुल संख्याको 10% कति।
तपाईँले चाह्यो भने सबैले बनाइदिनुहोस् न, कसले रोकेको रहेछ र? तपाईँले कसले रोकेको छ? तर जनताले, मलाई कुनै पीडा छैन, हामी सुन्नु, हामीलाई कुनै पीडा छैन।
कुर्सीको पीडा तपाईँलाई राम्रैसँग पुगेको छ, मैले बुझेँ।
मैले के भन्न खोजेको भने मेरो कुरा धैर्यताका साथ 30 सेकेन्ड मात्र सुनिदिनुहोस् न।
भन्नु।
मुख्यमन्त्रीज्यूले शपथ लिए बित्तिकै विवादै विवादमा, एक नम्बर विवाद संसदीय विकास क्षेत्रको बजेट विनियोजन गरेर हावादारी कुरा गर्नुभयो। दोस्रो विवाद भनेको जम्बो मन्त्रीमण्डल गठन गर्नुभयो, तत्त राजीनामा दिनु पर्यो। तेस्रो विवाद भनेको सङ्घबाट या कहीँबाट आएको सचिवलाई हाजिर नगराएपछि सर्वोच्चले हिजै एसटी अर्डर झिकायो। मुख्यमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई, सचिवलाई, बाल बाला सचिव प्रदेश प्रमुखलाई विवादै विवाद हो। चौथो कुरा भनेको यत्रो पवित्र कार्य जो जनताका निम्ति छन्, आम सरकारका निम्ति छन्, कमला नदीमा पुल बन्नुपर्छ भनेर कसले भन्दैन कि बन्नु हुँदैन भनेर त्यो आमरण अनसन जस्तो कार्यलाई जिम्मेवार मुख्यमन्त्रीले स्टन्ट भन्दैछ। भन्दा के भन्ने? यो विवादै विवादमा घेरिएका सतीश सिंहको नेतृत्वको मुख्यमन्त्री सरकारले जनताको भन्दा पनि यो नाटकबाजी गरिरहेछ, ज्ञानबाजी गरिरहेछ। सिकेजीको स्टन्ट अब जनताले छताछुल हुँदैछ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
जनता समाजवादी पार्टी नेपालका नेता हुनुहुन्छ। 5 वर्ष उहाँ पनि मध्य प्रदेशको क्याबिनेटमा प्रतिनिधित्व गर्नुभएको छ, राज्य मन्त्रीको भूमिकामा उहाँ बस्नु भएको छ। तर म के भन्न चाहन्छु भने हामी आम जनतालाई सत्ता र कुर्सी भन्दा पनि हाम्रो समस्या समयमा समाधान हुनुपर्छ, कमला नदीको पुल यथाशीघ्र सुचारू हुनुपर्छ भन्ने हाम्रो आम मध्य प्रदेशका जनताको एउटै स्वर र शब्द हुनुपर्छ। त्यहाँ भनेको मेरो पनि त्यो शब्दमा समर्थन छ। तर म जुनसुकै पार्टीका नेताजीहरूलाई, सांसदजीहरूलाई, मान्यजीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ कुन पार्टीमा हुनुहुन्छ त्योदेखि हामीलाई सरोकार छैन। तपाईँ मधेस प्रदेशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँको एउटै आवाज हुन्छ, आफ्नै पार्टीमा आफ्नै हाउसमा यो पुल समयमा निर्माण गर्नका निमित्त तपाईँको आवाज बुलन्द गरिदिनुहोस्, हाम्रो एउटै आग्रह छ। यति भन्दै तपाईँहरू समक्ष बिदा चाहन्छु। नमस्कार।